हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लगमा। आज पनि म फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु। आज चाहिँ म अब जङ्गल जानु लागेको। जङ्गल चाहिँ किनभने सुँगुर चारो खोज्नको लागि म जङ्गल जाँदैछु र भूमि चाहिँ गाउँतिर काममा गइसक्नु भएको छ। अब म चाहिँ जङ्गल जान्छु। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। जानु पर्यो चारो खोज्नलाई। मेरो कचिया चाहिँ यहाँ छ है, अस्ति लिएर राखेको यहीँ छ। अब चाहिँ म जङ्गल लागेँ सुँगुर चारो खोज्नको लागि। कि झार राख्छु कि कचिया पनि। ए खुट्टा ठोकिँदैछ। अब सुरुमै खुट्टा ठोकियो, अब चारो भेट्दिनँ जस्तो छ मैले जङ्गलमा आज नि। खुट्टा ठोकै पठायो त्यो उहिलेको बुढा पाखाहरूको उखान चाहिँ कतै हिँडेको बेला खुट्टा ठोक्यो भने चिताको काम पुरा हुँदैन भनेर भन्नुभएको सुनेको थिएँ मैले। त्यही भएर मेरो पनि खुट्टा ठोक्यो अनि त्यही भएर बा चारो भेटिँदैन कि भन्दैछु म पनि। अझ चाहिँ यता तलबाट जानु पर्यो। तल्लो बाटो कस्तो छ, लक्कडीले के बाटै सबै बन्द भएको छ। मालसकहरू आउँदैछ कि करायो भने भाग्छ नि त, यतातिर छ भने त्यही भएर कराएको। चाल गरौँ, मान्छेको चाल सुनेर भाग्छ नि त मालसक्रा। ओह्राली अप्ठ्यारो छ बाटो ओह्रालो लाग्ने त। दाउरा काटेर उतिसहरू त यता के अरे पातलेहरू त सबै ढाली पठाएको रहेछ यतातिर त। यतातिरको पातले ढालेर दाउरा लगेको गाउँतिरै। हितैको मायालाई लएन छारा। ए चिप्लो न चिप्लो, ओह्रालोमा ठाडो न उकालोमा। ए लु यहाँ त कटुस मसिनो खालको कटुस थिएछ, कटुसको काँडाले पनि गएको। म चाहिँ अहिले रोड आइपुगेँ। रोडबाट अब तेर्सै तेर्सो जानु पर्यो परतिर। दाउरा काटेर रुख त पुरै ढालेर सकेछन् यतातिरको। यो चाहिँ भेडालाई छेकेको अरे बार, यस्तो बारले भेडा छेक्छ। ए म त घोचा गाड्दै पो बार्दैछ भनेको त यस्तो पो रहेछ। ए यसले छेक्दैन होला भेडा चाहिँ। बार ए रोड पनि पो बारेको रहेछ। म कताबाट छिर्नु नि?
पनि रुख बारेको रहेछ नि, यस्तोमा भेडालाई छेकेको अरे। ए ए ए ए तेरिका छिरे बारमा पनि। यो तल्लो भित्र छ कि जानु पर्यो, तर धेरै कुरो रहेछ टन्नै। बाटै छैन जस्तो त, छिर्छु त्यो त। त्यो पाखामा अब म धेरै कुरो यस्तो रहेछ यी बाटोमा। अब कुरो घारीमा कुरोले चाहिँ पोका पार्ने भयो। कुरोले त पोका पार्ने भयो त। एकछिन यहाँभित्र अलिअलि थिएछ, सुकिसकेछ। यहाँ यस्तै सुकिगएछ यतातिर, तलतिर, यतातिर चाहिँ अलिअलि रहेछ। अब यिनीहरू नै काट्नु पर्यो है। ए सुकिगयो। कस्तो राम्रो राम्रो चारो भेटाएँ है। कत्रो कत्रो यो के भयो चढेछु। कुचुक त्यो भित्रतिर चाहिँ भेडा चढ्दैछ, यो तल भित्र एउटा चढ्दैछ है, तल हेर्दा पल्लो पाखतिर चढ्दैछ छत्र। त्यहाँ तलभित्र चढ्दैछ भेडा एउटा, त्यहाँबाट पनि आउँदैछ। अनि यतातिर चढ्दैछ उता डिलमा एउटा, यहाँ माथि तिनवटा देखिँदैछ ऊ माथि। यहाँ चाहिँ चारो अलिअलि थिएछ। म चाहिँ आज नआइपुगेको भने भेडा पसेर पनि खाइसक्ने थिएछ, त्यही आज म चाहिँ भेडाभन्दा अगाडि भएछु र मैले यहाँ चाहिँ काट्नु पाएँ, नत्र त भेडाले खाइहाल्थ्यो। भेडै यतै चढ्दैछ वरिपरि। यति बनाएँ चारो, अब यति नै लगेर जानु पर्यो। अब चाहिँ म यति नै लगेर जान्छु चारो। अब योभन्दा त छैन नै, यति अलिकति थिएछ, यो तल्लोभित्र अलिकति थिएछ, भेडाले खाइहालेछ। अनि म चाहिँ अब यति नै लगेर जान्छु। ए उकालोमा आज सन्चो पनि छैन, टाउको दुख्दैछ मलाई, यति जानु मन लाग्दैछ।
रुगा मार्गीले भेटे, सरी। यहाँभित्र अप्ठ्यारो अप्ठ्यारो थियो नि त फेरि। अब यहाँ कसरी जानु नि अप्ठ्यारोभित्र? अघि पनि बल्ल बल्ल पसेको। ए यहाँ चाहिँ यस्तो छ है बाटो, यहीँ पहिरो पहिरो अरे रोडले बिगारेको छ यहाँ पाखा, यसै जानुपर्ने। ए म ठोस्नु त चुट्टी जान्छ। उकालो त। ए टाउको खायो, टाउको दुखेकोमा एकछिन बिसाउनु पर्यो। ए टाउको दुखेर त। भेडाको बच्चाहरू पनि आएछ है दुइटै। चाहिँ जानु पर्यो। त्यहाँ परबाट उकालो लाग्नु पर्यो। ए टाउको दुखेर लाग्दैछ नि। यहाँदेखि चाहिँ उकालो लाग्नु पर्यो। यहाँ कसरी निस्किनु नि? बल्ल बल्ल निस्केँ त्यहाँ भित्तामा, उकालोमा निस्किने गाह्रो पर्यो। बिसाउनै पर्यो फेरि, टाउको दुखेर उकालो हिँड्नै सक्दै छुइनँ आज। कि झरी जान्छ कि। यति चाँडो पनि आज बोक्नु सक्दै छुइनँ है म। अब चाहिँ जानु पर्यो। त्यहीँ त्यहीँ बिसाइहाल्नु मन लाग्दैछ। छैन, यतैसम्म रुख ढल्न आइपुगेको रहेछ मान्छेहरू के। बाटो त त्यही त खोलेको रहेछ, नभए त अस्ति त यो लक्कडीको हाँगाले गर्दा बाटै थिएन। बल्ल बल्ल आइपुग्यो घर। के गर्दैछ बाख्राहरू आएर? आज के गर्दै बस्दैछौ हँ बाख्राहरू? लामाथि झारो पनि पुऱ्यायौँ उकालोमा ठाउँ बिसाउँदै। कता यता यता यता। ऐ पनि दुखेर।
बल्ल बल्ल लिएको चारो ढाली पठाएर। बल्ल बल्ल आइपुगेँ। नाम्लोले पनि टाउको दुखेको माथि, त्यही माथि थिचेर खाएर दुखो। ए चारो चाहिँ मेरो थोरै आज लिएको, र पनि टाउको खायो। म कुहिरो ढुस्सुरो लाग्यो हो न, फेरि कुहिरो लागिरहेछ कि बर्खा जस्तै के भएको।